आज म तपाईहरुलाई यस भिडियो अन्तर्गत चाहिँ एकदमै प्रोफेसनल तरिकाले यो मोबाइल एन्ड्रोइड फोनलाई भिडियो गर्दाखेरि कसरी होल्ड गर्ने यसको बारेमा जानकारी दिन गइरहेको छु। सो भिडियो जो कसले हेर्नुहुन्छ अन्तिमसम्म हेर्नु होला है। र यो साधारण फोन अथवा तपाईसँग आइफोन छ हैन, 13, 14 Pro Max, 15, 17 Pro Max होला, अथवा तपाईसँग साधारण 5-10 हजारको हैन, 15-20 हजारको फोन छ, नो प्रब्लम हैन। र तपाईले सामाजिक सञ्जालमा तपाई पनि एज एउटा कन्टेन्ट क्रिएटरको रूपमा काम गर्न चाहनुहुन्छ अथवा गर्दै हुनुहुन्छ हैन, अथवा गर्ने सोचमा हुनुहुन्छ भने क्यामेरालाई पहिला हामीले प्रोफेसनल तरिकाले पक्रिन खेलाउन जान्नु चाहिँ अति आवश्यक छ है। तपाईसँग खतरा अब हैन महँगो महँगो DSLR क्यामेराहरू नहोला हैन, तपाईसँग एकदमै हाई क्वालिटीको क्यामेराहरू नभए पनि तपाईसँग साधारण एन्ड्रोइड फोन छ र तपाई त्यो फोनबाट नै प्रोफेसनल भिडियो रेकर्ड गर्न चाहनुहुन्छ राम्रो तरिकाले भने तपाईहरुले एउटा साधारण एन्ड्रोइड फोनमा हैन राम्रो क्यामेरा आउँदैन भने तपाईहरु आफ्नो मोबाइलको फोन ओपन गर्नुहोस् र प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर ओपन क्यामेरा सर्च गर्नुहोस्। ओपन क्यामेरालाई सर्च गरेर तपाईहरुले त्यसलाई चाहिँ इन्स्टल डाउनलोड गर्नुहोस्। अनि ओपन क्यामेरालाई ओपन गरिसकेपछि अर्को मेन कुरा बुझ्नुपर्ने के छ भने नि, मान्छेले प्राय भिडियोहरू गर्दै गर्दा, भिडियोहरू खिच्दै गर्दाखेरि यसरी अगाडिबाट क्या धेरैले फ्रन्ट क्यामेरा, हामीले यो अगाडिको क्यामेरालाई युज गरेर बोल्ने गर्छौँ। त्यो गर्दा के हुन्छ भने धेरै कुराहरू तपाईँले बोल्नु खोजेको कुराहरू तपाईँले बिर्सिनु सक्नुहुन्छ। त्यहाँ अगाडि चाहिँ आफूले आफूलाई नै देख्नुहुन्छ हैन, र कतिपय कुराहरू कन्फ्युजन बिर्सिने हुन्छ। र प्रत्यक्ष भ्युवर्सलाई तपाईँले केही बताउँदै हुनुहुन्छ, दर्शकलाई केही तपाईँले हैन केही जानकारी दिँदै हुनुहुन्छ हैन, केही कुराहरू सेयर गर्दै हुनुहुन्छ भने दर्शकले हेर्दाखेरि चाहिँ त्यो खासै मजा आउँदैन क्या, त्यो तपाईँले तपाईँ आफैलाई हेरे जस्तो फिल गर्न सक्छ। त्यो भएर तपाईँले आफूले आफूलाई नै त्यो क्यामेरामा हेर्नुभन्दा ब्याक क्यामेरा, सदैव ब्याक क्यामेरा युज गर्ने है। अब ब्याक क्यामेरा युज कसरी गर्ने त, क्यामेरा ओपन गर्नुहोस् हैन, क्यामेरा ओपन गरिसकेपछि टक्क यो तरिकाले पक्रिने। यो पक्रिने कुरा चाहिँ एकदमै सिम्पल, तर धेरै मान्छेलाई थाहा हुँदैन क्या। यो सदैव फोन क्याच गर्ने तरिका यो हो है। र ब्याक क्यामेरा ब्याक गर्नुहोस् क्यामेरालाई ओपन गरिसकेपछि, अनि टक्क यसरी यो तरिकाले क्याच गर्ने। र तपाईँले बाहिरको दृश्यहरू कुनै पनि बाहिरको दृश्यहरूलाई कसैलाई देखाउँदै हुनुहुन्छ भने यसरी टक्क यसरी देखाउन सक्नुहुन्छ, बुझ्नुभयो? ट्याक्क यो तरिकाले दुईवटा औँलाले माथि अनि तल यसरी ट्याक्क यसरी क्याच गर्ने। अनि तपाईँले आफूलाई पनि टक्क देखाउन चाहनु भने यसरी मजाले हैन, यसरी बोल्दा चाहिँ प्रत्यक्ष हामी दर्शकसँग बोलेको दर्शकले पनि हामीले केही बताउँदैछौँ भने भ्युवर्स दर्शकले हैन उनीहरूसँग I to eye contact गरेर बोले जस्तो फिल गर्न सक्छ क्या। तर हामीले कतिपय कुराहरू बोल्दै गर्दा पनि हामी फोकस के हुन्छ, बढी क्यामेरामा हुन्छ, डाइरेक्ट क्यामेरामा हुन्छ, बुझ्नुभयो नि। अनि हामीलाई पनि एकदमै वाइड एङ्गल पुरा खुल्ला रूपमा देख्छ क्या, बुझ्नुभयो नि। फ्रन्ट क्यामेराभन्दा ब्याक क्यामेराभन्दा चाहिँ एकदमै राम्रो पनि आउँछ, क्वालिटीमा पनि आउँछ। त्यो भएर यो ब्याक क्यामेरालाई युज गर्न यसरी पहिलो होल्ड गर्न सिक्ने र ब्याक क्यामेरालाई यसरी युज गर्दाखेरि चाहिँ हैन त्यसको फाइदाहरू तपाईँहरूले जान्नुभयो नि, थाहा पाउनुभयो नि, धेरै छ, त्यसरी गर्न सक्नुहुन्छ।